साथीहरू, जीवनको एउटा यथार्थ के पनि के रहेछ भनेदेखि तपाईँको दुःख पीडा होइन, अनि दुःख पीडा सङ्घर्ष तपाईँको हुने रहेछ क्या, नितान्त तपाईँको हुने रहेछ होइन। अनि तपाईँको जुन त्यो खुसियाली सुख उपलब्धि चाहिँ त्यो चाहिँ बाँडिने रहेछ के, बुझ्नु भएन? त्यो चाहिँ बाँड्ने रहेछ सबैमा, तपाईँको वरिपर रहेका तपाईँसँग जोडिएका सबैसँग बाँडिने रहेछ होइन। त्यो कारणले गर्दाखेरि अनि यो मानेर अगाडि बढ्दा चाहिँ अलिकति सहज हुने रहेछ कि मेरो यो सङ्घर्ष मैले गर्ने हो, यो पीडा मेरो हो, यो दुःख मेरो हो, तर मेरो सुख चाहिँ सबैको है भन्ने मानेर बढ्दाखेरि चाहिँ धेरै सहज हुने रहेछ होइन। अनि हामी चाहिँ अब गाह्रो हुन्छ अथवा केही हुन्छ भने यसले यो मान्छे अथवा त्यो मान्छे अथवा हाम्रो आफन्त अथवा समथिङ भनेर हामी आशा गर्छौँ होइन, आशा गर्छौँ, तर हामीले भने जस्तो चाहिँ सहयोग नमिल्न पनि सक्छ होइन। तर के हुन्छ त भन्दाखेरि त्यो नमिल्दा हामीलाई दुःख लाग्छ कि होइन। त्यही भएर यो के भन्छ, मेरो दुःख मै गर्ने हो, सहयोग पाउँदा ठिक छ, नभयो भने पनि त गर्न सकिहाल्छु नि म भनेर अगाडि चाहिँ बढ्नु एकदम आवश्यक रहेछ कि। अनि सुख पनि नि तपाईँले बाँड्ने रहेछ क्या, बाँडेर अगाडि बढ्दा अझै बढ्ने रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। अब तपाईँहरूको के छ है विचार?